हरि शरणं ओम हरे शरणं प्रभु शरणं। हरे हरे शरणं हरि शरणं ओम हरे शरणं प्रभु शरणं।
ओम हरे शरण प्रभु शरण, हरे शरण हरे शरण, ओम हरे शरण प्रभु शरण।
हरे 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 शरणं हरि शरणं हरे शरणं प्रभु शरणं।
शरण हरे शरण, ओम हरे शरण प्रभु शरण।
फेरि हरि शरणं हरि शरणं हरे शरणं प्रभु शरणं।
हरे शरण हरे शरण, ओम हरे शरण प्रभु शरण।
हरे हरे शरणं हरि शरणं ओम हरे शरणं प्रभु शरणं।
हरे शरण हरे शरण, ओम हरे शरण प्रभु शरण।
हरे हरे शरणं हरि शरणं ओम हरे शरणं प्रभु शरणं।
हरे शरण हरे शरण, ओम हरे शरण प्रभु शरण।
हो हरि शरणं हरि शरणं ओम हरे शरणं प्रभु शरणं।
हरे शरण ओम हरे शरण प्रभु शरण। हरे शरण हरे शरण, ओम हरे शरण प्रभु शरण।
हो हरि शरणं हरि शरणं ओम हरे शरणं प्रभु शरणं।
शरण हरे शरण, ओम हरे शरण प्रभु शरण।
हरे हरे शरणं हरि शरणं ओम हरे शरणं प्रभु शरण।
हरे शरण ओम हरे शरण प्रभु शरण।
हरे ओम हरे शरणं प्रभु शरणं।
ओम हरे शरण प्रभु शरण। ओम हरे शरण प्रभु शरण।
महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो, यसै प्रसङ्गमा शौनकादि ऋषि प्रणाली भगवान परमात्मा नारायण हरि के गर्ने होला भनेर प्रार्थना गर्दै थिए। अनि यो पृथ्वी लयो के गर्ने भनेर सोद्धाखेरिमा हेर्दा हेर्दैमा आछ्यु आयो ब्रह्माजीलाई। ब्रह्माजीको नाकको प्वालबाट सानो बच्चा पैदा भयो। त्यो बालक पैदा भएको देख्न साथ अल्लीखेरमा मुसा जत्रो देखियो, अल्लीखेरमा बँदेल जत्रो, त्यति मात्र होइन हात्ती जत्रो र पहाड जत्रो भयो। त्यही व्यक्तिको नाम हो बराह। जय बोलो बराह अवतार भगवानको। आकाशबाट बराह अवतार प्रभुको प्रार्थना, आकाशबाट फुलमाला गुच्छा लाब्रेको वृष्टि भगवान जलमय संसारमा खोज्दै सुँग्दै सवारी भइबक्स्यो। अनि हिरण्यक्ष नाम गरेको दानव लिएर सातलमा पृथ्वी ल्याएर राखेर रहेछ। च्यापर रसातलमा गएर पृथ्वीलाई पक्राउ गर्नुभएको थियो। भगवानलाई भन्यो हो जलभित्र सुँगुर हुँदो रहेछ भन्यो भगवानलाई। तैँ जस्ता कुत्तालाई सिद्ध्याउने सुँगुर भने म। भगवानले आज्ञा भयो, ए मेरो राष्ट्रमा आएर यद्वा तद्वा बोल्छस् भनेर गदाको झटारो छोडेको थियो। च्यापै समातेर परमात्माले त्यसलाई दनक दिन थाल्नुभयो। अनि पर्यो कृति घम सङ्ग्राम लडाइँ। लड्दा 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 हिरण्यक्षको नाम गरेको दानवले डरलाग्दो रगत र पिपको धारा माथिबाट दिन थाल्यो मायायुद्ध। अनि त्यसपछि त्यो मायायुद्धलाई सुदर्शन चक्रले प्रभुले काटिदिनु भयो र कहाँ गयो हिरण्यक्ष भनेर हेर्दाखेरिमा त भगवानलाई बा फुकाएर हान्न कोसिस गरिराखेको रहेछ। एक झप लगाइदिनु भएको थियो परमात्माले गण्डस्थलमा गालामा। जब 6 धनु पछाडि गएर हट्यो, जुरुक्क उठ्यो, फेरि गएर प्रभुमाथि आक्रमण गरेको थियो। फेरि कसेर परमात्माले जब त्यसका जुल्फीमा समातेर तानेर त्यसकै हातको खड्ग तानेर पड्काइदिनु भएको थियो। हिरण्यक्षको मर्यो। हिरण्यक्षको तेज भगवानमा प्रवेश भयो। भगवान परब्रह्म परमात्मा बराहको जय जय भो। अनि त्यसका 9 भाइ छोरा जन्मिसकेको रहेछ, जसमध्येमा जेठो छोराको नाम हो शकुनी। शकुनी भनेको महाभारतको जुवाडे होइन, अर्को चाहिँ शकुनी है त। हिरण्यक्षको छोराको नाम शकुनी, शकुनीको छोराको नाम वृकासुरी। छैटौँ दिनको दिनमा सुन्नु होला। अनि हिरण्यक्षको नाम गरेको दानवलाई मारेर आफ्नो दाराले टपक्कै टिपेर पृथ्वी भगवान परमात्माले निज ठाउँमा ल्याएर राखिबक्स्यो। निज ठाउँमा ल्याएर पृथ्वी राखिबक्सेको कारणले गर्दाखेरिमा वरावतार परमात्माले ल्याएको पृथ्वी हुनाको कारणले यो कल्पको नाम हो सेतो वरावतार प्रभुले ल्याएको हुनाले श्री सेत वराह कल्प भन्ने नाम रह्यो। सेतो वरावतार भगवानले ल्याएको पृथ्वी हुनाले श्री सेत वराह कल्प भन्ने नाम रहेको हो, सेतो वरावतार। त्यसै भएर सेतो बराह पाइन्छ नि अहिले। बाहुन र छेत्री नाम फेरि फेरि खान थालेका छन् नि बङ्गुर भन्दै। सुँगुरै हो, के को बङ्गुर हुने? बरु बङ्गुर होइन डुङ्गुर होला, धेरै हुन्छ, त्यो चाहिँ मान्न सक्छु, नत्र भनेदेखि सुँगुरै हो। कालोबाट भए सेतो, सेतोबाट भए कालोले बच्चा पैदा गर्छ। जात नमिलेसम्मका लागि बच्चा प्रजनन हुँदैन, एउटै जात हो। कालो मान्छे र गोरे मान्छे भने जस्तै हो, कालो सुँगुर र सेतो सुँगुर। सुँगुर भने चाहिँ खानु नहुने भने त्यो सेतो चाहिँ सुकिलो हुँदो रहेछ, मोटो हुँदो रहेछ। बाहुन र छेत्री चाटेका चाटै, दसैँ पनि त्यसैले मान्ने। खानेले दुई कुरा खानु, नखानेले कुनै नखानु, बस त्यही। त्यो नि सुँगुरै हो, यो नि सुँगुरै, यसमा फरक नै। महाराज परीक्षित, यसै कारणबाट यसलाई भनिन्छ श्री श्वेत वराह कल्प। वैवस्वत मन्वान्तरे अष्टाविंशति तमे युगे भनेर सङ्कल्प पढ्ने गरेको थिए, पढिन्छ। सेत वराह कल्प भगवान प्रभुको भयो। अनि सेतो वराह अवतार परमात्माले पृथ्वीको रक्षा गर्नुभएको छ। लोक कल्याणकारी ईश्वरको ध्यान मनन कीर्तन गरेर यो पृथ्वी ल्याइदिनु भयो परमात्माले। र त्यहाँबाट ब्रह्माजीले सारा सृष्टिको मोहन त्यागी गरी ब्रह्माजीले पुनः सृष्टिको प्रारम्भ गरिबक्स्यो, सृष्टि गर्नुभएको छ। स्वयं नारायण अवतार भगवान वराह पनि हुनुभयो। प्रभुलाई तब भक्तको लागि कम कठिन त भएन होला। कहिलेको माछा, कहिलेको कछुवा, कहिलेको सुँगुर, कहिलेको बाघ, कहिलेको यस किसिमबाट हयग्रीव इत्यादि परमात्माले धारणा गरिबक्स्यो। तर लोकमा प्रभुले गरिबक्सेका सारा वैभवहरूको उपाख्यान महाराज परीक्षित हजुरलाई मैले प्रस्तुत गरेँ। अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन शौनकादिका हजुरमा पौराणिक सुतले श्रीमद् भागवतको महिमाको यथार्थ जानकारी आत्मशुद्धिको प्रकरण प्रमाण गराइबक्स्यो। र संसारमा संसारलाई राजाले यस किसिमबाट जितिबक्स्यो र हरिभजनको प्रभाव प्रचुर रूपमा अगाडि बढाउनु भयो। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिले नबोल। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिले नबोल।
आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिले नबोल।
आज भन्यो भोलि भन्यो,
जिन्दगी यो बित्यो नि हरि भजन कहिले नबोल। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिले नबोल।
आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिले नबोल।
आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिले नबोल। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिले नबोल।
आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिले नबोल।
आज भन्यो भोलि जिन्दगी यो बित्यो नि हरि भजन कहिले नबोल। भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिले नबोल। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिले नबोल। भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिले नबोल।
हरे प्रभु भजन कहिले नबोल।
हरि भजन कहिले नबोल।
महाराज परीक्षितलाई सुखदेवले बताउनु भयो यसै प्रसङ्गमा लौ त शौनकादि ऋषेश्वरहरू, अब यहाँहरूलाई म बताउँछु सृष्टि सम्बन्धीको प्रकरण केही 5-7 अध्याय रोकिएको थियो हिरण्याक्षको उपाख्यानले। अब फेरि सृष्टि सम्बन्धीको उपाख्यानले राजा परीक्षितलाई सुखदेव बडो प्रेम प्रभु सृष्टि सम्बन्धी उपाख्यान फेरि बताउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे।
नाथ नारायण वासुदेव
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं वासुदेवं
भज भज वासुदेवं भज वासुदेवं
देवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय
प्रेरणा क्रीडा नाशाय गोविन्दाय